बनाएका कानुनहरूको कम्तीमा पालना गर। हामीले भने नमान क्या तिमीले हामीले भने मान्दै नमान।
आफैले लेखेको संविधानको चाहिँ
आफैले लेखेको संविधानको पालना गर, आफैले लेखेका कानुनको पालना गर, आफैले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय कानुनहरूको पालना गर। किनभने हामीले गर त तपाईँको चाहिँ जेनेभामा चाहिँ मतलब आफ्नो अर्को नभनिकन चाहिँ निष्पक्ष ढङ्गले त्यहाँबाट चाहिँ निकाल्ने परिस्थिति भयो भने यो समस्या समाधान हुन्छ। होइन भने यो सरकारले तपाईँको चाहिँ भित्रै बम विस्फोट गरेर मार्नु या ग्यास छोडेर मार्नु र कोरोना लाएर मार्नु बराबर हुन्छ।
हामी कार्यक्रमको अन्तिमतर्फ छौँ। जस्तो हरि शिवाकोटीजी, तपाईँले चाहिँ जस्तो
खालको बुलिङ पनि फेरि होइन, जेलभित्र तपाईँको केही मान्छेहरूको चाहिँ दादागिरी है, त्यहाँ चाहिँ नेतृत्व गर्ने या त्यहाँ चाहिँ नाइके भाइ नाइके भएर बस्नेहरूको दादागिरी, ती सबै कुराहरूको विषयमा हामीले पटक पटक कुरा उठाएका छौँ। चाहिँ तिम्रो हातले नगर, किनभने भोलि दोषी तिमी नै हुन्छौ, तिम्रो विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा च्यालेन्ज गर्नुपर्ने हुनसक्छ, त्यो परिस्थिति तिमी नल्याऊ। हामी न्यायका लागि नेपालकै सीमाभित्र हरेक विषयमा यहीँ टुङ्ग्याउनुपर्छ भनेर द्वन्द्वकालीन मुद्दादेखि जम्मै कुरामा लागेको मान्छेले फेरि अहिले आएर चाहिँ यो विषयलाई चाहिँ अन्तर्राष्ट्रियकरणसम्म गर्नुपर्ने अवस्था चाहिँ तिमीले सिर्जना नगर।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। म नेत्र विष्ट यति बेला उपस्थित भइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो आजको पाहुना हुनुहुन्छ अधिवक्ता तथा मानव अधिकार कर्मी इन्द्र अर्यालजी हुनुहुन्छ र समाजसेवी हरि शिवाकोटी हुनुहुन्छ। मैले उहाँहरूसँग चाहिँ जुन विषयवस्तुमा कुरा गर्दैछु म उहाँहरूसँगै सिधै गएँ, मैले स्वागत गरेँ। स्वागत छ हजुर, स्वागत छ।
धन्यवाद।
केमा बिजी हुनुहुन्छ दाइ अहिले?
मानव अधिकारका कुराहरू उठाउँदैछौँ र यसमा सरकारले गरेका विभिन्न काम कारवाहीहरूको प्रति चाहिँ गलत भएका कामहरूमा सरकारलाई अलिकति टिप्पणी गर्दैछौँ, गलत कुराहरूलाई सुधार भनेर। त्यस पछाडि गएर चाहिँ समाजमा अहिले भइरहेको विषयवस्तुहरू पनि उठाउँदैछौँ र अलिकति अदालतमा चाहिँ गैर कानुनी थुनामा राखेका मानिसहरूको पक्षमा अदालतमा मुद्दा गर्छौँ, त्यही काम गर्दैछ।
जस्तो यो भनिसकेपछि कुरा जस्तो मैले मेन कुरा जोड्न खोजेँ, जस्तो चाहिँ सेन्ट्रल जेलको कुरा गर्न खोजेँ मैले। सेन्ट्रल जेलमा चाहिँ हामी अलिकति अगाडिसम्म हामी भिजिट गरेर आएका थियौँ। त्यो त्यहाँभित्रको अवस्था कस्तो छ भन्नुहुन्छ भने जस्तो मानव अधिकार कर्मी भएको नाताले म यो कुरा जोड्दैछु तपाईँसँग चाहिँ, एउटा अधिवक्ता पनि भएको नाताले, जस्तो त्यहाँ क्षमता चाहिँ तपाईँको लगभग धेरै भयो, 800-900 को क्षमता छ, तर समथिङ 1000 जनाको।
900 समथिङ भनौँ, म्याक्सिमम 1000।
अनि त्यहाँ तपाईँको मान्छेको सङ्ख्या चाहिँ तपाईँको कति छ भन्नुहुन्छ भने समथिङ 3200देखि 3500 भित्र आँकडा चाहिँ यति भन्ने कुरा चाहिँ हामीलाई पनि यकिन आएन। त्यतिसम्मको आँकडा छ भनेपछि यो एउटा सरकारले चाहिँ यसलाई चाहिँ प्राथमिकता दिएको छैन। तपाईँ एउटा मानवाधिकार कर्मी भएको हुनाले यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
यस्तो छ, अब नेपालको सरकारले केलाई प्राथमिकता दिने केलाई नदिने भन्ने भन्दा पनि आफ्नो स्वार्थ सिद्ध हुने कुरा मात्रै प्राथमिकता दिने चलन छ। त्यो सरकार कसको हो भन्ने हुँदा पनि तपाईँको सरकारमा चाहिँ जो बस्यो जो बस्दाखेरि फेरि अब तपाईँको चाहिँ अब चित्र परिवर्तन हुन्छ, चरित्र चाहिँ सरकारको सबैको एउटै हुने, कोही अलि बढी कोही अलि कम चाहिँ होलान्। अब यो जेलका विषयमा तपाईँको जेल जीर्ण भएको कुरा, जेलमा तपाईँको स्पेस नभएको कुरो, जेलमा बस्नेहरू चाहिँ सरुवा रोग लाग्यो भनेदेखि सर्न सक्छ भन्ने कुरा होइन। त्यसपछि जेलभित्रको एक खालको बुलिङ पनि फेरि होइन, जेलभित्र तपाईँको केही मान्छेहरूको चाहिँ दादागिरी है, त्यहाँ चाहिँ नेतृत्व गर्ने या त्यहाँ चाहिँ नाइके भाइ नाइके भएर बस्नेहरूको दादागिरी, ती सबै कुराहरूको विषयमा हामीले पटक पटक कुरा उठाएका छौँ। एकपटक तपाईँको यो 62-63को परिवर्तन पछाडि चाहिँ सरकारले एउटा कमिटी पनि बनाएको थियो। त्यो कमिटीमा चाहिँ कमिटीसँग नजिक भएर मैले केही काम पनि गरेँ र नेपालका केही जेलहरू मैले भिजिट पनि गरेँ।
हजुर,
जेलभित्र चाहिँ सेन्ट्रल जेल, यो यी सबै जेल बाहिर जिल्ला बाहिरका पनि यी सबै जेलहरूको भित्र मैले भिजिट पनि गरेँ र पछाडि पनि चाहिँ जेलभित्र भएको तपाईँको चाहिँ द्वन्द्वका बेलामा पनि मैले जेल भिजिट गरेको छु भित्र गएर है। त्यसले गर्दाखेरि हामीले पटक पटक यी विषयहरू उठाएका छौँ। जेलको अव्यवस्थित जुन परिपाटी छ र अव्यवस्थित जेलको प्रशासन छ, प्रशासन पनि अव्यवस्थित छ।
तपाईँहरूले
प्रशासन तपाईँको के छ भने जेलमा मान्छेलाई घेरेर राखिदिएको छ। अब त्यहाँभित्र तपाईँको सेवा सुविधाको कुरा, त्यो अहिले सेवा सुविधा भन्दा मान्छेलाई जेलमा बस्ने मान्छेलाई सेवा सुविधा भनेर भन्लान्, तर ह्युमन बिइङ त जहाँसुकै हुनुपर्छ नि।
चाहिँ यो कुरा कहिलेबाट उठाउनु पर्यो र तपाईँहरूको यो कार्यान्वयन चाहिँ किन भएन? तपाईँ एउटा मानव अधिकार कर्मी भएको हुनाले कम्तीमा तपाईँले सरकारलाई दबाब त दिन सक्नु पर्थ्यो नि त।
कार्यान्वयन किन भएन चाहिँ अब कारागार व्यवस्था विभागलाई सोध्नु पर्यो, अनि त्यसपछि गृह मन्त्रालयलाई सोध्नु पर्यो, अनि प्रधानमन्त्रीलाई सोध्नु पर्यो कार्यान्वयन किन नगरे चाहिँ है।
तर यो चाहिँ तपाईँले चाहिँ के अरे दबाब दिने कुरा त बेला बेलामा दिइरहनु पर्ने होला नि त।
हामीले चाहिँ पहिला तपाईँको जेलको स्थितिको बारेमा तपाईँले जति कुरा भन्नुभयो नि त्योभन्दा अझ धेरै विकराल अवस्था हामीले बुझेका छौँ, त्योभन्दा बढी होइन।
हजुर,
त्यहाँभित्रको जुन प्रब्लम छ त्यो अझ विकराल अवस्था बुझेका छौँ र त्यो बुझेका सम्पूर्ण कुराहरूमा हामीले प्रतिवेदन दिने, सरकारलाई कार्यान्वयन गर भन्ने ती सम्पूर्ण कुराहरू हामीले पटक पटक गरेका छौँ। बिचबिचमा पनि जेलका कैदीबन्दीको विषयमा तपाईँको हामीले कुराहरू उठाएका छौँ र जेलका विषयमा हामीले तपाईँको मुद्दा पनि गरेका छौँ, होइन, जेलको चाहिँ व्यवस्थापनका विषयमा। र अहिले तपाईँले उठाउन खोजेका कुरामा चाहिँ दुईवटा कुरा आयो के, एउटा रेगुलर कैदीबन्दीहरूको बस्न लायक ठाउँ हो कि होइन, रेगुलर अवस्थामा लायक ठाउँ छ कि छैन त्यो, किनभने 1000जना बस्ने भनेर क्यापेसिटी तोकिएको ठाउँमा 3500 मान्छे बस्न मिल्छ कि मिल्दैन। जस्तो हो एउटा घरमा तपाईँको 10जना मान्छे बस्छ भनेदेखि 50जना मान्छे त्यहाँ अटाउँछ कि अटाउन्न है, र त्यहाँ तपाईँको चाहिँ त्यसले तपाईँको के सिक्छ पाठ? जेलमा कसैलाई पठाउने भनेको त सजाय पाइसकेपछि उसलाई सुधार्नका लागि पठाउने हो, कसैलाई दण्ड। अहिलेको सुधारात्मक तपाईँको चाहिँ दण्ड प्रणालीले त फौजदारी न्यायले त तपाईँको चाहिँ यसलाई त दण्ड त भन्दैन, जेललाई त सुधार गर्ने चाहिँ सुधार गृहको रूपमा परिणत गर्ने हो, सुधार गृहमा पठाउने हो र सुधार गृहबाट तपाईँको चाहिँ ऊ सुध्रेर आउने हो।
सुधार गृहको रूपमा चाहिँ हजुर।
अब त्यो भिडभाडमा बसी अवसरका कुरादेखि लिएर उसको आफ्नो वृद्धि विकासका कुराहरूदेखि लिएर र स्वास्थ्यका कुराहरू, ती सबै कुराहरूमा तपाईँको समस्या आउने भइसकेपछि त त्यसले तपाईँको सुधार गृह भन्ने कुराको वाक्यलाई त त्यहीँ पूर्णविराम लगाइदियो।
भनेपछि तपाईँहरूले जति कुरा उठाउनु भयो सरकारले तपाईँहरूको कुराप्रति चाहिँ चासो दिए देखाएन।
सरकार सुन्दैन, सरकारले घोषणा गर्छ, कहिले तपाईँको त्रिशुलीमा जेल बनाउने भन्छ, ठुलो जेल कहिले भन्छ, कहिले खुला कारागार बनाउने भन्छ, कहिले उता तनहुँतिर बनाउने भन्छ। त्यसका लागि तपाईँको चाहिँ भिजिबिलिटी उसका लागि चाहिँ अलिकति बजेट छुट्याउँछ स्टडीका लागि त्यो, अनि त्यो बजेट स्वाहा पार्छ।
जस्तो
त्यस पछाडि अनि फेरि अर्को चाहिँ बजेट भाषणमा फेरि कतातिर बनाउने भन्छ, अनि त्यसमा नि भिजिबिलिटी चाहिँ स्टडीको कुरा गर्छ, अनि फेरि त्यो पनि चाहिँ अध्ययनमै सकिहाल्यो, होइन।
जस्तो एउटा मानव अधिकार कर्मीको कुरा सरकारले सुन्दैन भने कुरा कसको सुन्छ त्यसो भए सरकारले?
होइन, सरकारले सुन्न पर्ने आम नागरिकदेखि सबै मान्छेको त्यहाँ जेलभित्र बस्ने चाहिँ बन्दीहरूको सबैका कुरा सुन्नुपर्छ।
सुन्नुपर्छ।
मानवाधिकारका हामी त तपाईँको सर्भिस डेलिभरी गरिदिने एउटा तपाईँको चाहिँ सेतु मात्र हौँ, होइन। तपाईँको आम सामान्य नागरिकले सरकारसँग आवाज पुर्याउन सक्दैनन्, आवाज पुर्याउँदा पनि तपाईँको ढङ्गले पुर्याउन सक्दैनन् होला, अनि त्यसलाई एउटा तपाईँको चाहिँ लिगल्ली पुर्याउन सक्दैनन् होला। त्यो अवस्थामा जसको भोइस छैन, भोइसलेस मान्छेको चाहिँ भोइस पुर्याइदिने काम हाम्रो हो। त्यसमा सरकारले मानिदिन पर्ने उसको ड्युटी हो। ड्युटी किन हो भनेदेखि उसको ड्युटी भनेको उसले विद्यालय होस् कि, उसले जेल होस् कि, उसले हस्पिटल होस् कि, उसले आफ्ना कार्यालय होस् कि, सडक होस् कि, ती सबैलाई इन्ट्याक्ट राखिदिन पर्ने चाहिँ जिम्मेवारी त उसैको हो सरकारको, होइन। त्यो इन्ट्याक्ट राख्न पर्ने र त्यहाँ पनि तपाईँको चाहिँ मान्छेहरूलाई एकै ठाउँमा राख्दाखेरि त अहिले कोभिडको बेलामा तपाईँको चाहिँ रोग सर्छ कि भन्ने कुराले जुन खालको चिन्ता छ, हिजोसम्म तपाईँको मैले त्यहाँ चाहिँ सोधखोज गर्दाखेरि 50जना मान्छेमा पोजिटिभ देखिएछ, कोरोना पोजिटिभ 50जना मान्छेमा देखियो सेन्ट्रल जेलभित्र, होइन।
सेन्ट्रल जेलभित्रको अवस्था त्यो छ।
र धेरै मान्छेले हामीलाई फोन गरेका छन्, हामी मर्ने भयौँ, हामीलाई मारिने भयो, हाम्रो चाहिँ अहिले टेस्ट, उहाँ टेस्ट पनि गर्नु बन्द गर्नुभयो उहाँहरूले। भन्नुहोस्, यो सरकारको कुरा गर्नुभयो भने त तपाईँले यति ज्यादतीपूर्ण व्यवहार गर्छ यो सरकारले। एउटा त हामीले पोलिसी नै के गर्छौँ भने कानुन एकातिर बनाउँछौँ र हाम्रो कार्यान्वयन अर्कातिर गर्छौँ, मान्छे त्यहीँ प्रताडित छन्। अर्को सरकारकोमा जो मुखिया भएर बसेको छ उसको काम कारबाही के छ भने जनउत्तरदायी काम कारबाही छैन। यो सडकमा तपाईँको भकले खाली खुट्टा हिँड्न परेको मान्छेका विरुद्धमा पनि बोल्छ, त्यसका पक्षमा बोल्दैन, होइन। यो लोक कल्याणकारी राज्य होइन। जब लोक कल्याणकारी राज्य होइन भनेदेखि त यसले जेलका मान्छे आवाज पनि किन सुन्ने? हिजो हामीले चाहिँ सोधखोज गर्दाखेरि 50जना मान्छे पोजिटिभ देखिसके, बाँकी मान्छेलाई PCR test नगर्ने भन्छ। भने मतलब टेस्ट नगरे त 51 भएन नि त, मान्छे मर्ने भए, होइन, मान्छे मर्ने भए तर 51 चाहिँ पुर्याउँदैन क्या उसले।
म एकैछिन
यस्तो यो गलत चाहिँ काम गर्दैछ सरकार। अब यो निर्देशन दिने को हो? व्यक्तिगत अधिकारका कुरा होला, कोही मान्छेले अपराध गर्यो या उसलाई मुद्दा लाग्यो भनेदेखि अझ कानुनले त के भन्छ भने तपाईँको दण्ड पाइसकेको व्यक्ति र तपाईँको चाहिँ पूर्वपक्षको लागि थुना बसेको व्यक्तिलाई एकै ठाउँमा राख्नु हुँदैन भन्छ कानुन व्यवस्था त्यो छ, होइन। बालबालिकालाई एक ठाउँमा राख्नु हुँदैन, त्यो तपाईँको चाहिँ मुद्दा पूर्वपक्ष हुँदै गरेको मान्छेलाई एक ठाउँमा राख्नु हुँदैन, होइन। त्यसपछि दण्ड पाइसकेको चाहिँ म्याच्योर चाहिँ भएको बन्दीलाई एक ठाउँमा राख्नुहुन्न, तिनीहरूको अलग अलग व्यवस्थापन गर्नुपर्छ भन्छ। त्यो कुरा त यसको कहाँ गयो कहाँ गयो लेखेको सबैलाई।
भनेको सबैलाई एकै ठाउँमा राखिएको छ अहिले चाहिँ।
अब कानुन त पार्लियामेन्टले बनाएको, पार्लियामेन्टबाटै सरकार बनेको, पार्लियामेन्टबाट मन्त्री बनेको, प्रधानमन्त्री बनेको होइन त भने आफू कानुन बनाउँछन् यिनीहरू। त्यसपछि कार्यान्वयन गर्नु परेन। किन कार्यान्वयन गर्नु परेन भने त्यतातिर काम गर्दा उसलाई नाफै छैन नि त। यहाँ त तपाईँको व्यक्तिगत नाफाभन्दा बाहेक दोस्रो कुरा त सरकारमा बस्ने मान्छेले हेरेको भनेर त कसले भन्न सक्छ, अहिले भन्न सक्ने स्थिति छैन। भनिसकेपछि अब कैदीबन्दीको त तपाईँको त्यहाँ चार दिवार भनेर थुनिएका छन्, उसले गरेको अपराध आफ्नो ठाउँमा होला, उसलाई लागेको अभियोग आफ्नो ठाउँमा होला, होइन, उसले पाएको दण्ड आफ्नो ठाउँमा होला।
तर उसको होइन, कानुन बमोजिम उसको वैयक्तिक अधिकार, संविधान बमोजिम उसको वैयक्तिक अधिकार, हामीले तपाईँको चाहिँ हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय सन्धि, महासन्धि र मानवीय कानुन बमोजिम उसको वैयक्तिक अधिकारको संरक्षण गर्न पर्ने जिम्मा सरकारकै हो, मानव अधिकारको रक्षा गर्न पर्ने जिम्मा सरकारकै हो।
तर एउटा मानवताको लागि चाहिँ कम्तीमा नेपालीमा
त्यसका लागि आवाज उठाइदिने र पुलको काम गरिदिने मात्र हामी अभियन्ताहरूको काम हो, होइन? त्यसका लागि एडभोकेसी गरिदिने काम हाम्रो हो। तर सरकारको त्यो जिम्मा, सरकार यो वर्षौँदेखि, बिसौँ वर्षदेखि, मैले तपाईँलाई 62-63को परिवर्तनपछि बनेको चाहिँ उच्च स्तरीय जेल सुधार आयोग, कारागार सुधार समिति एउटा बनेको थियो। त्यो समितिको कामदेखि कारागारलाई नजिकबाट हेर्दैछु, होइन? त्यसपछि गएर फौजदारी मुद्दाहरूमा आफू चाहिँ वकालत गर्ने भएका कारणले ती मुद्दाका बन्दीहरूलाई भेट्दाखेरि र त्यहाँको परिस्थिति बुझ्दा त्यहाँबाट पनि थाहा पाउने कुरा भयो, होइन?
जस्तो मैले यहाँनिर चाहिँ एउटा अर्को विषयवस्तु जोड्न खोजेँ, जस्तो सबै किसिमका मान्छेहरू त्यहाँभित्र छन्, तर कोही चाहिँ गल्ती नगरेर गएका पनि हुन सक्छन्, तर चाहिँ कोही कस्तो छ भन्नुहुन्छ भने पुर्पक्षको लागि राखिएको छ, कसैलाई चाहिँ 2-4 हजार मात्र चाहिँ धरौटी तिर्न नसकेर पनि त्यहाँभित्र राखिएको छ। यति बेला कम्तीमा सरकारले चाहिँ तिनी चिजहरूलाई जस्तो पूर्वपक्षमा राखेकोलाई चाहिँ उनीहरूलाई चाहिँ जस्तो तपाईँको धरौटीमा छोड्न सक्यो, अनि त्यसपछि तपाईँको धरौटी 2-4 हजार रुपियाँ धरौटी तिर्न नसकेर निस्किने जो बाहिर निस्किने मान्छेहरू छन् तिनीहरूलाई पनि त छोडेर चाहिँ कम्तीमा मान्छे घटाउन त सक्थ्यो नि त। अनि यो घटाउनुको लागि तपाईँहरूले चाहिँ यो विषयमा चाहिँ कुनै पहल गर्नुभयो कि भएन?
यो विषयमा चाहिँ अदालतमा मुद्दा परेको छ, सर्वोच्च अदालतमा मुद्दा परेर हामीले
तर अदालतमा त रिट दायर भइसकेपछि के अरे आदेश पनि दिइसकेको छ।
अघिल्लो पटक मुद्दा दायर भएर आदेश भएको छ। हाम्रो एउटा प्रयास भनेको त्यो हो, किनभने हामी मानवाधिकार कर्मीले त तपाईँको चाहिँ सरकारले बाटा करा नसुनेपछि या तपाईँहरूको मिडियाबाट कराएको नसुनिसकेपछि हामीले गर्ने काम भनेको त अदालतै गुहार्ने हो, होइन? न्यायालयले आदेश पनि दिएको छ। त्यसपछि गएर चाहिँ सरकारले एउटा निर्देशिका पनि जारी गरेको छ, तर त्यो निर्देशिका इफेक्टिभ हुन सकेन, होइन? अब यहाँ त त्यहाँ के भन्छ, निष्पक्ष ढङ्गले भनेर भन्छ है, त्यो निर्देशिकामा लेखिएको क्राइटेरियाभित्र छुट्ने मान्छे पनि कम छन्। त्यस कारण फेरि एउटा निर्देशिका आउँछ कि भन्ने हल्ला पनि सुनेको छ। अब फेरि त्यो पनि कस्तो आउने हो, त्यो अस्तिको निर्देशिकाले त 150 मान्छेभन्दा देशभरिका कसलाई पनि टच गर्ने भएन, होइन? त्यो इफेक्टिभ हुँदै भएन। अब त्यो इफेक्टिभ नभइसकेपछि त्यसले काम गरेन भन्ने कुरा त तपाईँ हामीलाई क्लियर भयो, होइन? र तपाईँले जति कुरा उठाउनु भयो त्यो बडो न्यायोचित कुरा छ र विवेकसम्मत कुरा छ। अति नै हेनियस क्राइम छ र त्यसका पूर्वपक्षको विषय छ, मिसिल पनि तपाईँको गम्भीर छ भनेदेखि त्यसलाई राख्ने एउटा परिस्थिति होला, किनभने पीडितको कुरा पनि रहला।
म एकैछिन हजुरलाई म यहीँ रोकेँ, म एकछिनमा म समाजसेवी हाम्रो हरि शिवाकोटीजीसँग म कुरा गर्न चाहन्छु।
तर
जस्तो तपाईँ एउटा समाजसेवी भएको नाताले तपाईँ यो जेलरको विषयमा मात्र नभए पनि यो कोरोनाको विषयमा अहिले तपाईँ के गरिरहनु भएको छ?
हामीले कोरोनाको विषयमा त अब हामीले जनचेतना, जनतालाई जनचेतना, कोरोनाको विषयमा जनचेतना दिने भनेको त सरकारले नै हो, सरकारकै स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्ने हो। तर हामीले दिने भनेको चाहिँ हामीले भन्न खोजेको अहिलेको विषय परिस्थिति जुन कोरोना कारणले गर्दाखेरि यही कैदीबन्दीको विषयमा कुराहरू उठाउँदाखेरि सरकार भनेको चोरको पनि, डाकाको पनि, बन्दीको पनि र राजनीति जोसुकैको पनि सरकार हो। सरकार भनेको कुनै वर्ग सरकार हुँदैन, कुनै जातको सरकार हुँदैन। त्यो सरकारले चाहिँ त्यो कैदीबन्दीलाई पनि जोगाउने काम हो र समाजका अन्य वर्गका मान्छेलाई पनि जोगाउने काम हो।
तपाईँको जस्तो यो विषयमा चाहिँ जेलरको कुरा निकालिसकेपछि तपाईँको त्यहाँभित्रका मान्छेहरूलाई व्यवस्थापन गर्नको लागि सरकारलाई दबाब दिन तपाईँहरूले कस्तो प्रक्रिया गर्नुभयो?
अनि जनतालाई त अब सडक यस्तो हुन्छ, यहाँ अहिलेको सरकारलाई त के छ भने कसैले चारजना मान्छे उफ्रेर चाहिँ मतलब चाहिँ हामीले यो टिभीमा यी कार्यक्रममा हामीले बोल्दाखेरि सरकार सुन्दैन, कि त मैती गएर मण्डलामै गएर चाहिँ मतलब आन्दोलन गर्नु पऱ्यो, कि गएर तोडफोड गर्नु पऱ्यो। सरकार त सरकारले नै के अरे नीति निर्माण गरेर चाहिँ उसैले चाहिँ अब यसो गर्ने भनेर भन्दाखेरि त्यो काम ऊ आफै गर्दैन भनेदेखि अब तल्लो वर्गबाट चाहिँ मतलब चाहिँ हामी पब्लिकले अथवा समाजसेवीले बोलेको कुरा त सरकार सुन्दैन। आजैको दिनमा पनि के अरे कैदीबन्दीले आज पनि सर्वोच्च अदालतमा सायद मुद्दा दर्ता के अरे दायर गर्दैछ आजैको दिनको कुरा गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यो सरकारले आफै सरकारको विवेकले बोल्ने कुरा हो। हिजो चाहिँ मतलब चाहिँ राज्य समिति हो कहाँ पनि यो कुराहरू उठ्यो अरे, उठ्दाखेरि चाहिँ मतलब त्यहाँ पनि गृहमन्त्रीले हामी गर्दैछौँ, तर कहिले गर्ने उनले गर्ने कहिले? गृहमन्त्री भएको भोलिपल्ट के अरे सुन्धाराको केन्द्रीय कारागार चाहिँ उहाँले चाहिँ मतलब चाहिँ अनुगमन गरेर जानुभयो र तुरन्तै हामी सुधार गर्छौँ भनेर। तर उहाँको कार्यकाल अहिले पूर्ण कार्यकाल 5 वर्ष कार्यकाल पनि आधी भइसक्यो, तर त्यहाँ फर्केर उहाँ पुग्नु भएको छैन। एउटा चाहिँ मतलब चाहिँ 800-900 जना चाहिँ मतलब बन्दी अरू सामान्य अवस्थामा बस्न सक्ने स्थितिमा आज चाहिँ मतलब चाहिँ 3500को हाराहारीमा त्यहाँ बन्दीहरू राख्दाखेरि ती बन्दीहरूमा चाहिँ यो किसिमको भाइरस अहिले सर्यो भनेदेखि त्यहाँको मान्छेको हालत के हो? त्यो 3500 जना मान्छे चाहिँ मतलब जोखिममा फसिरहेको छ।
तर एउटा कुरा चाहिँ यो भाइरसको कुरा मात्र भन्दा पनि तपाईँको चाहिँ क्षमताभन्दा बाहिरको मान्छे राख्दाखेरि त तपाईँको यो भाइरस नहुँदा पनि त उनीहरूलाई गाह्रो त होला नि त। तर एउटा चाहिँ अमानवीय व्यवहार गरिरहेको छ नि त, त्यसको लागि तपाईँहरूको प्रयास केही भयो कि भएन?
पहिल्यैदेखि गाह्रो थियो। होइन, हाम्रो प्रयास त अब यही हो। यसरी चाहिँ हामीले चाहिँ मतलब यसै नै चाहिँ के अरे चाहिँ मतलब सञ्चार माध्यम तपाईँको सञ्चार माध्यमबाट चाहिँ हामीले बोल्ने
तर तपाईँहरूले पनि अहिले भर्खर यो चाहिँ यो जब भाइरस आयो तब मात्र कुरा उठाउनु भयो, योभन्दा अगाडि त तपाईँले पनि वास्ता गर्नु भएन।
होइन। मैले वास्ता नगरेको बेग्लै कुरा हो, तर मभन्दा माथिल्लो निकायबाट अथवा मानव अधिकारवादीदेखि लिएर चाहिँ अरू ठाउँबाट पटक पटक चाहिँ मतलब मुद्दा त दायर भएको नि त सर्वोच्चमा, त्यहाँबाट पनि चाहिँ त्यो के अरे चाहिँ मतलब कार्यान्वयन गर्नको लागि चाहिँ विभिन्न दफा मार्फत चाहिँ मतलब चाहिँ त्यहाँ छुट्याएको छ नि त क्राइटेरियाहरू। तर जति छुट्याए पनि आदेश दिने तर्क दिने त यो सम्बन्धित निकायले नसुनेपछि त अरूले दिएको त कुनै अर्थ भएन नि त। भन्नु खोजेको त्यही मात्रै कुरा हो। र यो सबै अहिले बाधक चाहिँ मतलब सरकारै भएको छ। सरकारको एउटै मात्रै ध्यान चाहिँ केमा पुगेको छ भनेदेखि कसरी चाहिँ मतलब चाहिँ के अरे चाहिँ मतलब चाहिँ पार्टी सरकार टिकाउने र कसरी चाहिँ मतलब चाहिँ आफ्नो के अरे चाहिँ नातेदार अथवा आफन्तहरूलाई चाहिँ मतलब चाहिँ त्यहाँ चाहिँ भर्ती केन्द्र गर्ने भन्दा अरू त आँखा देखिएन नि हामीले। कि के कुरा गरौँ, अझ यो परीक्षण दायराकै कुरा गरौँ, यो परीक्षण बढाउने कुरा गरौँ, रोगलाई नियन्त्रण गर्ने कुराहरूमा पनि के चाहिँ गरेको छ सरकारले? त केही पनि गरेको छैन, खालि लकडाउन गरेको छ। त्यो लकडाउनमा पनि के भएको छ त भन्दाखेरि कसले
लकडाउनमा पनि तपाईँको मान्छे झन् धेरै थपिरहेको अवस्था छ।
लकडाउनमा थपिनु मात्रै होइन, लकडाउन एउटा ऊ मात्रै होइन, लकडाउन त आज के अरे लकडाउन गरेको आज चाहिँ मतलब 4 महिना चान्चुन भयो होला। त 4 महिना 15 दिनमा चाहिँ मतलब चाहिँ किनेर खाने मान्छे अथवा आज बिहान आज कमाएर भोलि पसलमा गएर किनेर खाने मान्छे यो 4 महिनासम्म के खायो भनेर चाहिँ सरकारले त बेलुका खाने मान्छेले यो 4 महिनासम्म के खायो भनेर सरकारको ध्यान त त्यता छैन नि।
दिनभरि काम गरेर बेलुका खाने मान्छेहरू पनि छ।
त्यो सरकारको ध्यान के छ त भन्दाखेरि हामीले कसरी चाहिँ मतलब चाहिँ हाम्रो व्यक्तिगत ढङ्गले फाइदा खाने, अब आउने चुनावमा कसरी जाने, अब अर्को सालको चाहिँ पार्टीको महाधिवेशन हामीले कसरी कसलाई उठाएर जित्ने, यही भन्दा अरू चाहिँ मतलब चाहिँ सामाजिक क्षेत्रमा सरकारको ध्यान नपुगेकोले गर्दाखेरि हामीले चाहिँ मतलब सरकारलाई यता ध्यानतिर खेद्न गएका छौँ। त्यो सुन्दा अथवा कुनै पनि के अरे चाहिँ कैदी बन्दीहरू होस् अथवा जुनसुकै क्षेत्रमा पनि बन्दी बनेर बसेका मान्छेहरू पनि सरकारकै नागरिक हुन्, यही देशका नागरिक हुन्। तिनीहरूलाई पनि यो जोखिम क्षेत्रबाट चाहिँ मुक्त गर्नको लागि सरकारको ध्यान जाओस् भनेर चाहिँ हामी चाहिँ मतलब यो आवाज उठाइरहेका छौँ।
जस्तो इन्द्र अर्यालजी, तपाईँसँग म फेरि जोडिन खोजेँ, जस्तो तपाईँले 50जना पोजिटिभ मान्छेहरू चाहिँ देखिए भन्ने कुरा गर्नुभयो, यिनीहरूको अब भविष्य के हुन्छ?
अब त्यो कन्डिसनले आजसम्मको सरकारको डेभलपमेन्ट र तपाईँको कारागारको कार्यालयको उदासीनता भनौँ न, ऊ निरीहता, उसले तपाईँको निरीहता बाहेक दोस्रो कुरा प्रस्तुत गरेको छैन। उसले मैले के गर्ने भन्ने कुरा छ। त्यो हो भने त तपाईँको सम्पूर्ण बन्दीहरूलाई चाहिँ कोरोना पोजिटिभ नदेखिएला भन्ने अवस्था छैन, किनभने उनीहरूले सोसियल डिस्टेन्स या भौतिक दूरी चाहिँ कायम गरेर बस्न मिल्ने अवस्था पनि छैन।
छैन।
उनीहरूको खाने गर्ने कुराहरूमा तपाईँको छुट्टै बसेर खान मिल्ने भन्ने त्यो परिस्थिति पनि छैन, होइन? अब सरकारलाई के भन्ने के हेर्नुहोस्, बाहिर यत्रा देशका मान्छेलाई तिमीले सम्हाल्न सकेनौ, कम्तीमा तिमीले थुनेर चाहिँ एउटा चार घेराभित्र राखेका मान्छेलाई त तिमीले पोजिटिभ ढङ्गले हेर, होइन? त्यसलाई त तिमीले मार्न भएन नि त। कसलाई काहीँ थुनेर चाहिँ ग्यास चेम्बरमा हालेको जस्तो हो, हिटलरले चाहिँ ग्यास चेम्बरमा हालेको र यसलाई चाहिँ के फरक हुन्छ र? केही त फरक हुँदैन। त्यस कारणले त्यो काम त तिमीले नगर है। सरकारलाई एउटा ठुलो अनुरोध चाहिँ के हो भनेदेखि चार दिवारभित्र थुनेर ग्यास चेम्बरमा हालेको जस्तो कोरोना फैलाएर त्यहाँभित्रका सम्पूर्ण मान्छेलाई सङ्क्रमित बनाउने काम चाहिँ तिमीले नगर भन्ने हाम्रो एउटा अनुरोध हो एउटा। अर्को चाहिँ अब हामीले गुहार्ने भनेको अदालत हो, सरकार हो, यिनैलाई कराउने हो। हामीले हाम्रो आवाजलाई अलिकति चाहिँ अलि बुलन्द बनाउनु पर्छ, जरुरी छ। त्यसको बारेमा हामी एउटा स्टेटमेन्ट पनि जारी गर्दैछौँ है। र त्यही कुराहरूलाई अगाडि बढाउँदै अब हुने खतराको बारेमा त तपाईँ र मैले छलफलै गर्नु परेन। त्यसमा क्लियर कट कुरा के हो भने भए जति कैदीबन्दी चाहिँ कोरोना पोजिटिभ हुन्छन् भन्ने कुरामा तपाईँ हामी ढुक्क भयो।
भनेपछि उनीहरू चाहिँ पोजिटिभ सबैजना छ तर्सिन्छन् भनेर चाहिँ उनीहरूले चाहिँ त्योभन्दा बाँकी चाहिँ मतलब PCR test गर्न मानेनन्।
पोजिटिभ हुन सक्छन् 50 जनाबाट, छ भनेर त तपाईँ र मैले फेरि झुटो बोल्नु पर्दैन नि त, हुन सक्छ।
सक्छ। हुन सक्छ।
त्यसपछि चाहिँ त्योभन्दा बाहेकलाई किन टेस्ट गरिरहने होइन भनिसकेपछि नगर्ने भन्ने कुरा एउटा। अनि त्यो नगर्नु भनेको त त्यो त अर्को बेइमानी हो नि त होइन। सरकारले नागरिकप्रति त बेइमान गर्नु हुँदैन नि त, कोही प्रति पनि के। नागरिक तपाईँको चाहिँ एउटा साधु होस्, नागरिक एउटा तपाईँको चाहिँ जेलमा सजाय पाएको व्यक्ति होस् होइन।
जस्तो त्यहाँभित्र गएका मान्छेहरूको विषयमा तपाईँले के अरे कुरा गर्दाखेरि अपराध गरेर जाओस् या चाहिँ कोही फसाइएर जाओस्, कोही अपराध नगरेर पनि बसोस्, त्यहाँभित्रका मान्छे आखिरी नेपाली नागरिक हुन्, उनीहरूको हक अधिकार सुनिश्चित गर्न नेपाल सरकारले चाहिँ अहम भूमिका खेल्नुपर्छ। र यसको लागि चाहिँ तपाईँहरूले जति भन्दा पनि आखिरी सरकारले सुन्ने भएन भने अब योभन्दा पछाडिको तपाईँहरूको विकल्प चाहिँ के हुन्छ?
हामीले हाम्रो दबाबलाई अझ चर्को रूपमा लैजान्छौँ। अब तपाईँको अलिकति सरकारलाई दबाब दिने गरी योभन्दा बढी दबाब, किनभने हामीले पनि त सामान्य ढङ्गले स्टेटमेन्टहरू जारी गरेर सरकारलाई अनुरोध गरेर चाहिँ दबाब दिने हो।
होइन। त्यसमा हामी चाहिँ साथीभाइ छलफल गरेर यसलाई अलिकति बढी कसरी प्रेसर गर्न सकिन्छ, किन कसरी जस्टिस दिन सकिन्छ त्यहाँभित्र बसेका मान्छेलाई भन्ने कुरामा दबाब पर्ने गरी सरकारलाई कसरी दबाब पर्छ, त्यो दबाब पर्ने कार्यक्रमहरू केही हामी ल्याउँछौँ, फेरि नल्याउने होइन। किनभने अब अदालतलाई भन्यो, अदालतले संविधानले चाहिँ अदालतको आदेश सम्पूर्ण सबैले मान्नुपर्छ भन्छ, अब सरकारै अदालतको चाहिँ आदेश मान्दैन होइन। रुल अफ ल भन्दा रुल बाई लको चाहिँ सिद्धान्तबाट चलेको सरकार छ यो। रुल अफ ल भनेको त्यो रुलले आफूलाई पनि गाइड गर्ने हो, जो चाहिँ कानुन कार्यान्वयन गर्ने निकायमा बस्छ। अब रुल बाई ल भनेको के हो भनेदेखि कानुनद्वारा अर्कालाई शासन गर्ने कि त्यो चाहिँ तानाशाहले गर्छ। यो सरकारको नेचर चाहिँ के छ भने कानुनद्वारा अर्कालाई शासन गर्ने नेचरको छ यो सरकार। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यी कुराहरूलाई अलिक बढी नै दबाब दिनुपर्ने भन्ने हामीलाई लाग्यो। अब एउटा कुरा, अर्को कुरा चाहिँ त्यहाँ को बसेको छ भनेर अहिले वर्गीकरण गर्दै हुनुहुन्थ्यो। एकाथरी मान्छे त्यहाँ तपाईँको सजाय पाएका मान्छे छन्। सजाय अदालतले तोकिसकेपछि अब भवितव्यमा पर्यो कि परिबन्धमा पर्यो कि अब के गर्यो भन्ने कुरो त्यही अदालतको फैसला मात्र छलफल गर्न सकिन्छ, बाँकीमा गर्न सकिँदैन। हामीले त्यहाँभित्रका मान्छेहरू भेट्दा त उनीहरूले आफ्नो खालको कुरा गर्छन् नि त होइन, तर त्यसले अर्थ राख्दैन क्या। ऊ सजायमा पर्यो त्यस कारणले यसको संरक्षण गर्नु पर्दैन। जसको मुद्दा पूर्वपक्ष छ यसलाई पनि त अदालतको आदेशले पूर्वपक्षमा राखेको भनेर पूर्वपक्षमा राखेको मान्छे त फैसला नहुन्जेलसम्म निर्दोषै छ भने भोलि त्यहाँ तपाईँको चाहिँ सरकारको अकर्मण्यता, अदूरदर्शी काम कारबाही र तपाईँको चाहिँ यो सचेत नगरिएका कारणले र तपाईँको मान्छेको क्यापेसिटीभन्दा चाहिँ धेरै मान्छे राखेका कारणले त्यहाँ तपाईँको भोलि सबै मान्छेलाई कोरोना पोजिटिभ हुने, त्यहाँ मान्छेको मृत्यु हुने हो भने त यो सरकार त सिधा सिधै अपराधी हो त। त्यहाँ त मान्छेलाई थुनेर मारेको जस्तो भयो त। मैले अघि नै भने तपाईँलाई चाहिँ हिटलरको ग्यास चेम्बरमा राखेको जस्तो मान्छेलाई चार दिवारभित्र राखेर कोरोनाको तपाईँको चाहिँ भाइरस फैलाएर त्यसलाई सङ्क्रमणलाई रोक्ने कुनै उपाय पनि नगर्ने, बाहिर कुरा मात्र गरेर त भएन, कार्यान्वयनमा ल्याउनु पऱ्यो नि त। अनि त्यो उपाय नगर्नु भनेको ती मान्छेलाई मार्ने हो भने सरकारले चाहिँ तपाईँ एउटा लोकतान्त्रिक शासन व्यवस्था हो भने कसैले पनि सक्दैन, पाउँदैन होइन। हिटलरले गरेको कुरालाई नि आज चाहिँ यत्रो बदनाम छ आजका मितिसम्म कति वर्ष भयो है भने यो सरकारले त्यही क्रम फेरि दोहोऱ्याउन खोज्दैछ र त्यो दोहोरिन्छ पनि। र सरकार त्यो अवगालबाट जोगिनलाई पनि आजै यसले उचित कार्यान्वयन या उचित कारवाही अगाडि बढाउन जरुरी छ। र जो मान्छेलाई छोड्न मिल्ने छ, छोड्न मिल्ने परिस्थिति छ, उसको नातेदारलाई होइन है, उसको पार्टीको भए त छोडिहाल्छ उसले होइन। बालकृष्ण ढुङ्गेललाई त 8 वर्ष पुग्याइदिनु छोडिदियो नि त होइन। त्यस्तो चाहिँ त भएन। त्यो न्यायोचित हिसाबले छोड्न मिल्ने, छोड्न पर्ने आवश्यक भएका रोगी, वृद्ध, त्यसपछि गएर चाहिँ तपाईँ पूर्वपक्षमा बसेका मान्छेहरूलाई जसलाई चाहिँ धरोटी माग्दाखेरि चाहिँ हुने खालका धरोटी, थोरै धरोटी मागेका मान्छेलाई चाहिँ 7 तारिकमै छोडिदिने परिस्थिति होइन। अनि धरोटी नमागिकन पूर्वपक्षमा राखेका पनि जसलाई चाहिँ छोड्न मिल्ने कन्डिसन हामीले धेरैवटा देखेका हुन्छौँ, तिनलाई धरोटी लिएर मुद्दामा भोलि आउन्न पूर्वपक्ष गर्नलाई, उसको मुद्दा त अदालतले फैसला गर्ने हो। अहिले तपाईँको उसले उन्मुक्ति पाएर घरै जाऊ भनेर त हामीले त भन्दैनौँ नि, त्यहाँ त पीडितको नि त अधिकारको कुरा छ। पीडित हुने व्यक्ति जोबाट अपराध पीडित छन् उसको पनि त राइट्स हुन्छ फेरि। तर सहज वातावरण बनाउने र उनीहरूलाई त्यो ग्यास चेम्बर जस्तो जेलबाट चाहिँ बाहिर निकाल्ने र उनीहरूलाई उचित चाहिँ तपाईँको भित्र भएका मान्छेलाई उचित उपचार गर्ने, एउटा कुनै ठुलो बिग हस्पिटललाई लिएर जस्तो तपाईँको चाहिँ यो के अरे त्यो बालाजुको के जनमैत्री अस्पताल होइन, त्यो जस्तो एउटा हस्पिटल लियो भने 200-300 मान्छे त तपाईँको त्यहाँ म्यानेज भइहाल्यो बिरामी कोही भयो भने होइन।
जनमैत्री हस्पिटल हजुर।
अहिले कैदीबन्दीलाई लाने ठाउँ छैन होइन, कहाँ लाने? वीर हस्पिटल अब त्यहाँको भनाइ सुन्दाखेरि के थियो भने यसलाई हस्पिटल लगेका कारणले हस्पिटलबाट सरेर आएको भनेर काहीँको जेलरले भन्दै हुनुहुन्थ्यो, हो कि होइन? भनिसकेपछि त त्यस्तो हस्पिटललाई तपाईँको चाहिँ कैदीबन्दीलाई उपचार गर्ने भएपछि उनीहरू चाहिँ अलिकति बढी बिरामी भए होइन, उनीहरूलाई उपचार गर्नुपर्ने स्थिति भयो भने त्यस्ता राख्ने, त्यो एउटा चाहिँ जोन उनीहरूका लागि छुट्याउने है, त्यो 2-3 ठाउँ छुट्याउने गर्ने र आवश्यकभन्दा बाहिर बाहेकका मान्छे जसलाई राख्नै छैन। अब कति कुरा त के हुन्छ भने अदालतले पूर्वपक्षमा चाहिँ तपाईँ मिडिया ट्रायलका कारणले पनि भित्र हालिदिरहेको हुन्छ क्या। म आफै कानुन व्यवसायी हुँ, मैले यो बोल्न हुँदैन कुरो बुझ्नुभयो नि, तर मिडियाले यसलाई हङ्गामा मचाउला, मिडियाले तपाईँको गर्ला, मिडियाले गर्छ पनि फेरि उसको इन्ट्रेस्टमा, उसको इन्ट्रेस्ट कतातिर छ उतै गर्छ ऊ फेरि तपाईँको, उसले पनि के मिडियाले जस्टिस दिने हो र होइन नि त। तर लौ लौ अन्याय गरेर छोडेको अन्याय भयो, लौ थुनेको अन्याय भयो भनेर मिडियाले भन्छ भनेर चाहिँ त्यो मिडिया ट्रायल हुने र मिडियाको पछि लाएर पनि कतिपय कुरामा तपाईँको चाहिँ पूर्वपक्षको लागि थुनामा राखेका हुन्छन्। त्यस्ता कुराहरूमा तपाईँको चाहिँ अदालतले पनि सोचिनु जरुरी छ। त्यो परिस्थिति नल्याउनलाई चाहिँ सरकारले एउटा नियमन गर्नुपर्ने अवस्था पनि छ। हामीले तपाईँको जेतेमेते बोलेका कारणले पनि आज यो परिस्थिति क्रिएट भएको, फेरि तपाईँ हामीले बोलेका कुराहरूले पनि समाजमा इम्प्याक्ट पार्छ। त्यसले गर्दाखेरि त्यो परिस्थितिलाई पनि सुधारेर अहिले तत्काललाई गर्न सक्ने भनेको चाहिँ एउटा उपचार प्रक्रियालाई तपाईँको चाहिँ एकदम तदारुकता साथ अगाडि बढाउनु पर्यो। दोस्रो कुरो चाहिँ तपाईँको छुट्न र मिल्ने छुटाउन पर्ने मान्छेहरू जसलाई चाहिँ तपाईँको ऊ नगरिकन कसैलाई पनि तपाईँको चाहिँ मतलब आफ्नो अर्को नभनिकन चाहिँ निष्पक्ष ढङ्गले त्यहाँबाट चाहिँ निकाल्ने परिस्थिति भयो भने यो समस्या समाधान हुन्छ। होइन भने यो सरकारले तपाईँको चाहिँ भित्रै बम विस्फोट गरेर मार्नु या ग्यास छोडेर मार्नु र कोरोना लाएर मार्नु बराबर हुन्छ।
हामी कार्यक्रमको अन्तिमतर्फ छौँ। जस्तो हरि शिवाकोटीजी, तपाईँले चाहिँ जस्तो अब यति बेला चाहिँ जुन कारागारमा पोजिटिभ देखिएका मान्छेहरू पनि त्यहीँभित्र छ, सँगसँगै छन्, अनि अरू कैदी बन्दीहरू पनि त्यहीँ छन्। अब उनीहरूको व्यवस्थापनको लागि सरकारले ध्यान नदिए तापनि समाजसेवीको नाताले तपाईँहरूको प्रक्रिया के हुन्छ उनीहरूलाई व्यवस्थापन, उनीहरूलाई सुरक्षित गर्नको लागि?
अनि त्यो त यस्तो हो, त्यो त सरकारले त्यो कैदी बन्दी भनेको सरकारले बन्दी बनाएर राखेको मान्छे हो। त्यहाँ समाजले, समाजसेवी अथवा समाजले चाहेर पनि अथवा मानव अधिकारवादीले चाहेर पनि त्यसलाई केही पनि गर्न सक्दैन, किनभने त्यो त सरकारले चाहिँ मतलब बन्दी बनाएर राखेको मान्छे हो नि त। सरकारको आदेशले, सरकारले नै आदेश दिएर त्यहाँबाट मुक्त हुनुपर्ने हो। हाम्रो भनाइ यति हो,
सरकारको ध्यान आकर्षण गराउनुको लागि तपाईँहरूले पहल त गर्न सक्नुहुन्छ नि त।
हामी के भन्छौँ भने सरकारलाई के भन्छौँ भने कैदी पनि धेरै प्रकारका कैदीहरू छन्, त्यहाँ धेरै उमेरका कैदीहरू छन्। कोही चाहिँ मतलब चाहिँ बाल के अरे आमा कैदी भएको कारणले गर्दाखेरि बच्चा त्यहीँ गएर जन्मिएर त्यो कैदी भएर बसेको होला। कोही कैदी चाहिँ मतलब 60 वर्षको उमेरमा चाहिँ मतलब चाहिँ एउटा ज्यान मुद्दा पऱ्यो भने आज 70-80 वर्षको उमेरको मान्छे पनि होला। त्यो उमेरको हिसाब किताबले पनि कैदीहरूको पनि के छ भने तलदेखि माथिसम्म ठुलो चाहिँ मतलब चाहिँ के अरे उमेरको त्यो अन्तर छ। त्यो भएकोले गर्दाखेरि अब अहिलेको परिस्थिति हामीले भन्न खोजेको यो जुन कोभिड-19 जुन यो सरुवा रोग हो, यो सरुवा रोगले बढी क्षमतामा जब चाहिँ मतलब चाहिँ यो भाइरस चाहिँ बढी चाहिँ मतलब मान्छेमा सर्ने भएकोले गर्दाखेरि त्यो कैदीको चाहिँ मतलब चाहिँ अहिले भएका कैदीहरूको चाहिँ मतलब चाहिँ तिनीहरूको के अरे कैदी समयको हिसाबले जस्तो कोही 20 वर्षको लागि चाहिँ मतलब जेल परेको छ भने ऊ 18 वर्ष भइदियो भनेदेखि अहिलेको महामारीको टाइममा चाहिँ उसलाई 2 वर्ष सरकारले छुट गर्न सक्छ। के को लागि छुट गर्न सक्छ भन्दाखेरि महामारीबाट ऊ नमरोस् र ऊबाट अरूलाई के अरे चाहिँ मतलब त्यो रोग नसरोस् भन्नको लागि। र हो त्यस्तो खालको चाहिँ कैदीहरू छ। अनि त्यस पछाडि कतिपय पूर्वपक्षको मान्छेहरू के छ भनेदेखि अभियोग प्रमाणित नभएका मान्छेहरू पूर्वपक्षको लागि भनेर थुनिएको छ। त पूर्वपक्षको लागि भनेर कहिले थुन्ने, कति दिनको लागि थुन्ने? त्यो थुन्दाखेरि के हुन्छ भने जब अभियोग प्रमाणित नभइसकेपछि के हुन्छ भने त्यहाँको दाना पानीदेखि लिएर सारा कुरा त सरकारले बेहोरिराखेको हुन्छ। अभियोगको कुरा गर्दाखेरि अभियोग कहिले समाप्त हुन्छ त? एउटा साधारण केस चाहिँ मतलब छ उसले 2 वर्ष 3 वर्ष अभियोग प्रमाणित नगरिकन राखेको छ त्यहाँ, त्यो गर्न पाउँछ? त्यो चाहिँ के अधिक यदि अभियोग प्रमाणित भएन भनेदेखि त्यसको क्षतिपूर्ति के सरकारले तिर्छ? मान्छेलाई त मतलब जेलमा लगेर हालेको छ नि त। कुनै पनि के अरे लोकतान्त्रिक मुलुकमा के हुन्छ भने मैले एउटा हेरेको थिएँ भिडियो, अमेरिकामा एउटा के अरे 15 वर्षको बच्चाले चाहिँ मतलब ऊ बाँच्नको लागि पाउरोटी चोरेछ। पाउरोटी चोरिसकेपछि उसलाई चाहिँ मतलब चाहिँ अदालतले मतलब चाहिँ लगेर उपस्थित गरायो। तैँले किन चाहिँ पाउरोटी चोरिस् भन्दाखेरि मैले खानको लागि, मैले मेरो आमालाई, मेरो बिरामी आमालाई चाहिँ मतलब खानको लागि चाहिँ मैले उसको ज्यान बचाउनको लागि मैले पाउरोटी चोर्न बाध्य भएँ भनेर भनेपछि न्यायाधीशले चाहिँ चोरलाई होइन, प्रत्येक अमेरिकी नागरिकलाई चाहिँ मतलब 5-5 रुपियाँ डलर चाहिँ मतलब क्षतिपूर्ति तिराएर उसको आर्थिक स्थितिलाई सम्पन्न गराएको थियो अरे। भनेपछि कतिपय कुराहरू त के छ भने मान्छेले बाध्यताले गरेको हुन्छ नि त।
सरकारले पनि कुनै कुराहरू त हेरिदिनु पर्ने हुन्छ भन्नु खोजेको।
हेरिदिनु पऱ्यो नि, केही न केही कुराहरू त हेरिदिनु पऱ्यो। अहिले हामीले भन्न खोजेको कुरा के छ भने कैदीको उमेर अनुसार त्यहाँ बालबच्चाहरू पनि छन् नि, त्यहाँ कोही रोगीहरू होलान्, कोही के दम, यी सुगर, प्रेसर, यी आदि रोगका कारण हो। यस्ता खालका मान्छेलाई चाहिँ यो अहिलेको कोभिड-19 चाहिँ मतलब चाहिँ छिटो सर्ने भएर उनीहरूलाई चाहिँ मतलब उनीहरूलाई सर्ने र उनीहरूबाट अरूलाई सर्ने र त्यस्ता खालका कैदीहरूलाई चाहिँ यदि त्यो के अरे चाहिँ सेन्ट्रल जेलबाट चाहिँ अलिकति कम त्यो के अरे चाहिँ समय धेरै काटेको मान्छेहरूलाई चाहिँ मतलब त्यहाँबाट यदि बाहिर चाहे होला सरकारको नियमअनुसार त्यो छैन भनेदेखि धरोटीमा छोड्न सक्छ, कसैको रोबरमा छोड्न सक्छ, उसको आफ्नो नातागोताको रोबरमा छोड्न सक्छ। फेरि भोलि चाहिँ मतलब
तर अब छोड्दा त ठुलो च्यालेन्ज छ नि त, फेरि पोजिटिभ मान्छेहरू त्यहाँभित्र देखिएको छ।
त्यो त यस्तो नि त, पोजिटिभ मान्छे त देखिन्छ, पोजिटिभ मान्छे त अहिले होइन, हिजो इन्डियाबाट फर्केर आउँदा पनि थियो नि त। इन्डियाबाट आउनेलाई चाहिँ मतलब चाहिँ बोर्डरमा लाठी नलागेको थियो भनेदेखि त र त्यो मान्छेलाई ल्याएर चाहिँ मतलब चाहिँ आइसोलेसनमा अथवा चाहिँ मतलब चाहिँ उसमा राखिदियो, क्वारेन्टाइनमा राखिदिएको थियो भनेदेखि ती मान्छेहरू गाउँमा जाँदैन थियो होला नि त। गाउँमा नगएको भए त त्यो गाउँको मान्छेहरू सङ्क्रमण हुँदैन थियो होला नि त। त्यही कारणले गर्दाखेरि बुद्धि त सरकारले पुर्याउनु पऱ्यो नि त।
अन्तिममा अब सरकारले के भन्नुहुन्छ?
त्यहाँका सरकारलाई बुद्धि पुगोस्, दलगत हिसाबले होइन, स्वार्थपूर्ण हिसाबले होइन। वा अघि इन्द्र सरले भन्नुभयो जस्तै बालकृष्ण ढुङ्गेललाई चाहिँ 8 वर्षमा चाहिँ मतलब उसले छुट्यायो भने त्यहाँका जनता पनि नेपाली जनता हुन्, भोलि त्यहाँबाट निस्केपछि त्यही सरकारलाई भोट दिन्छन्, जोसुकैलाई होस्, सरकार त नेपाल सरकार हो। त्यस कारणले नेपाल सरकार भनेको चोरको पनि र सज्जनको पनि, राम्रा नराम्रा सबै मान्छेको चाहिँ अभिभावक हो। अभिभावकले अभिभावकको भूमिका खेलेर त्यहाँका बन्दीको स्थिति र अहिलेको रोगको सङ्क्रमणको स्थितिलाई हेरेर उसले चाहिँ मतलब चाहिँ त्यहाँका बन्दीको उमेरको हिसाबले, त्यहाँका बन्दीको चाहिँ मतलब समयको हिसाबले र कसैलाई धरोटीको हिसाबले चाहिँ मतलब चाहिँ कमसेकम त्यहाँको बन्दीलाई घटाउनु पर्यो र सङ्क्रमणबाट उनीहरूको ज्यान जोगाउनु पर्यो। होइन भनेदेखि
हस्, धन्यवाद। म इन्द्र सरसँग गएँ। जस्तो अन्तिममा अब सरकारले यो गरिदिए हुन्थ्यो, नभए सरकारले यो गरेन भने चाहिँ हामी यो किसिमको पहल गर्छौँ भन्ने के छ अब तपाईँहरूको चाहिँ?
देशभरिको कारागारको स्थिति धेरैजसो ठाउँमा जीर्ण छ हेर्नुहोस् होइन, र स्थान अभावको अवस्था छ धेरै जसो ठाउँमा। दिल्ली बजारको हेर्नुहोस् या बाहिर जिल्लाहरूमा पनि काहीँ नयाँ बनेको ठाउँ बाहेक अरू ठाउँमा नयाँ बनेको ठाउँमा चाहिँ स्थान अभाव छ। अन्तत बिल्डिङ पनि जीर्ण छ, काठमाडौँमा त पूर्ण जीर्ण छ, यो चाहिँ जीर्ण अवस्थामा छ। अब यो अवस्थामा सरकारले देशभरिका मान्छेको पनि संरक्षण गर्नुपर्छ। वेलफेयर स्टेट भनेको लोक कल्याणकारी राज्य, लोकतन्त्र भनेको चाहिँ सरकारले हरेक व्यक्तिको जिम्मा लिने हो, चाहे त्यो कुनै कामको मान्छे होस्, कुनै बेकामको मान्छे होस्, कुनै माथिल्लो पदको होस्।
तर तपाईँले चाहिँ यो जिम्मा लिने कुरा गर्नुभयो, त्यही भएर म एउटा कुरा जोडिहालेँ।
म भन्दैछु तपाईँलाई,
मैले तपाईँको 2068 सालमा चाहिँ के अरे तपाईँको त्यही भद्र जेल त्यहीँको भवनमा तपाईँको एउटा भूकम्प गएको थियो। त्यति बेला जीर्ण अवस्थामा थियो त्यो भवन चाहिँ। त्यति बेला सुरक्षा त्यो टोली पनि एउटा चाहिँ गठन गरेर त्यो ठाउँमा चाहिँ यो जीर्ण अवस्थामा छ, यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ भनेर चाहिँ त्यहाँको एउटा चाहिँ समिति पनि गठन भएको थियो। तर त्यसमा चाहिँ सरकारको वास्ता नभएर तपाईँको 2072 सालतिर चाहिँ त्यो भूकम्प त्यति बेला जाँदाखेरि त्यो 16 जनाको मृत्यु भयो। त्यसमा सरकारले यसको जिम्मा लिन सकेन भने यति बेलाको सरकारले यो जिम्मा लिन सक्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, भूकम्पको बेलामा होइन सरकार त कहिले पनि जिम्मा लिन्न, त्यही जिम्मा नलिएका कारणले तपाईँ हामीले यति छलफल गर्नु परेको।
हो।
उसले नागरिकको जिम्मा लिइदिए भए हामीले छलफल किन गर्नु पर्थ्यो र होइन? उसले चाहिँ नागरिकप्रति उत्तरदायी भएर, जनताप्रति उत्तरदायी भएर काम गरिदिए त हामीले छलफलै गर्नु पर्दैन। त्योभन्दा अगाडि, त्यो बिल्डिङ भत्किनुभन्दा अगाडि पनि तपाईँको चाहिँ उच्चस्तरीय समितिले एउटा प्रतिवेदन दिएको छ। त्यो प्रतिवेदनमा सम्पूर्ण कुराहरू खुलाएर चाहिँ दिएको छ तपाईँको होइन। त्यो कुरो सरकारले कार्यान्वयन गरेन। त्यस पछाडि गएर तपाईँको भूकम्प गयो है, त्यो भूकम्पभन्दा अगाडि फेरि चाहिँ दुईतिरको कैदीहरूको झगडा परेर तपाईँको बिचको पर्खाल भत्किएको अवस्था पनि थियो, त्यसमा पनि प्रतिवेदन दिएको छ, त्यसको पनि सरकारले वास्ता गरेन। भूकम्प गयो, भूकम्पमा 16 जना मान्छेको ज्यान गयो। ती मान्छे को हुन् भन्ने त नेपाली जनतै हुन् नि, अर्को मान्छे होइन, या मान्छे हो, त्यो नेपाली पनि हुनु पर्दैन, त्यो मान्छे ह्युम्यान हो, ह्युम्यान हो र ह्युम्यानले बाँच्न पाउने अधिकार छ।
मान्छे हो, मान्छे।
अब त्यो अवस्था पनि सरकारले फेरि चेन्ज गर्न चाहेन भने विस्फोटको रूप लिने भयो कि कारागारभित्रको समस्याले अहिले विस्फोटनको रूप लिने भयो र त्यसरी विस्फोट गराएर मान्छे माराउने काम चाहिँ सरकार नगर तिमी होइन। तिम्रो काम भनेको हरेक व्यक्तिको जीवनको सुरक्षा गर्ने तिम्रो ड्युटी हो, तिमीलाई संविधानले त्यो गर्नलाई बाध्य पारेको छ। त्यस कारणले आफैले संसदबाट, संविधान सभाबाट लेखेको संविधान, आफैले बनाएका कानुनहरूको कम्तीमा पालना गर। हामीले भने नमान क्या तिमीले हामीले भने मान्दै नमान, आफैले लेखेको संविधानको पालना गर, आफैले लेखेका कानुनको पालना गर, आफैले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय कानुनहरूको पालना गर।
आफैले लेखेको संविधानको चाहिँ
किनभने हामीले गर त तपाईँको चाहिँ जेनेभामा हस्ताक्षर त केही गर्दै होइन, छैन।
छैन।
संयुक्त राष्ट्रसम्म हामीले पक्ष राष्ट्र बनेको हो र होइन नि त। ह्युमन राइट डिक्लेरेसनदेखि आइसिसिपिआरदेखि हामी त बनाएको छैनौँ, उनीहरूले सही गरेको भने तिमीले आफैले गरेको हस्ताक्षर तिमीले जानेर गरे होला नि त। ती कानुनहरूमा लेखिएका कुराहरू, त्यो दस्तावेजहरूमा लेखिएका कुराहरूको तिमी पालना गर्न बाध्य छौ। यदि तिमी गर्दैनौ भने तिम्रा विरुद्धमा हामीले मानवीय कानुनको विपरीत काम गरेको भनेको मानव अधिकार विरोधी काम गरेको, तिमीले मानवता विरोधी काम गरेको भन्नु न। एउटा जेलमा तपाईँको चाहिँ भएका सम्पूर्ण मान्छेलाई चाहिँ सङ्क्रमण हुने र त्यसलाई रोकथामको चाहिँ काम कुनै नगर्ने, उपचारको व्यवस्था पनि नगर्ने, टेस्टका व्यवस्था नगर्ने र भोलि मान्छेको चाहिँ सखाप हुने स्थिति भयो त त्यो त जेनोसाइड जस्तो होइन, एउटा जाति चाहिँ एक ठाउँमा राखेर त्यसलाई हत्या गरेको जस्तो त्यो परिस्थिति हो। त्यस कारण यस्तो क्रूर र अमानवीय काम चाहिँ तिम्रो हातले नगर, किनभने भोलि दोषी तिमी नै हुन्छौ, तिम्रा विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा च्यालेन्ज गर्नुपर्ने हुनसक्छ। त्यो परिस्थिति तिमी नल्याऊ। हामी न्यायका लागि नेपालकै सीमाभित्र हरेक विषयमा यहीँ टुङ्ग्याउनुपर्छ भनेर द्वन्द्वकालीन मुद्दादेखि जम्मै कुरामा लागेको मान्छेले फेरि अहिले आएर चाहिँ यो विषयलाई चाहिँ अन्तर्राष्ट्रियकरणसम्म गर्नुपर्ने अवस्था चाहिँ तिमीले सिर्जना नगर। सरकार सचेत भइदेऊ र तिमीले चाहिँ ती कैदीबन्दीहरूको व्यवस्थित गरिदेऊ र तिमीले बाँकी सारा नेपालीहरूलाई पनि सङ्क्रमणबाट बचाउनका लागि अपनाउनु पर्ने उपायहरू अवलम्बन गर। त्यति भन्ने।
हस्, हजुरको समयको लागि धेरै धेरै धन्यवाद। यस्तो कठोर अवस्थामा पनि हामीलाई चाहिँ अलिकति केही जानकारी गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि धन्यवाद।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।